पूर्वाञ्चलमा हुने भनिएको सातौं राष्ट्रिय प्रतियोगिताका लागि पूर्वाधार निर्माणसँगै सबै तयारी तीव्र पारिएको भए पनि सरकारले आर्थिक निर्देशिका पारित नगरेको कारण स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशबकुमार बिष्टले सरकारको ढिला सुस्तीका कारण अन्तिम समयमा खेलकुद प्रतियोगिता स्थगित गर्नु परेको गुनासो गर्नुभयो। बिहिबार सुनसरीको इटहरी स्थित निजी निवासमा सदस्य सचिव बिष्टले सरकारले विनियोजन गरेको बजेट कसरी खर्च गर्ने भन्ने निर्देशिका नै नभएकाले खेलकुद प्रतियोगिता स्थगित गर्नु परेको बताउनुभयो।
अब यो कहीँ कतैबाट असमझदारी भएर अथवा असहयोग भएर अथवा नियतवश होइन, हाम्रो सरकारी प्रक्रिया नै अलि लामो हुन्छ। त्यो सरकारी प्रक्रिया पुरा गर्दा गर्दै दसैँको छुट्टी परेको कारणले गर्दाखेरि हाम्रो आर्थिक निर्देशिका अथवा नर्म्स चाहिँ के भने क्याबिनेटबाट पास भएको छैन। त्यो पास गर्ने प्रक्रियामा छ। त्यो प्रक्रिया पुरा नभइसकेको अवस्थामा अहिले हामीले यो छैठको पर्सिपल्ट अथवा 23 गतेदेखि जुन क्षेत्रीय स्तरको छनौट प्रतियोगिता सुरु गर्नुपर्ने हो, त्यो सुरु गर्नको निम्ति यसले अवरोध पुऱ्यायो। त्यसो भइसकेपछि हामीले क्षेत्रीय छनौट प्रतियोगिता स्थगित गर्नु पर्यो, भन्नाको मतलब अर्को मितिमा गर्नुपर्ने भयो।
सदस्य सचिव बिष्टले खेलकुदको विकासमा सदैव लागि परेको र प्रतियोगिता सम्पन्न गर्न पूर्वका अधिकांश स्थानमा भौतिक संरचना निर्माण जुटेका भए पनि सरकार नेपालका नेताहरू खेलकुदप्रति अनुदार हुँदा समस्या हुने गरेको आरोप लगाउनुभयो। उहाँले सरकार र नेपाली राजनीतिक दल नेपाली खेलकुदको विकासको लागि बजेट विनियोजनमा सधैँ कन्जुसाई गर्ने गरेको कारण नेपाली खेल क्षेत्रको विकास हुन नसकेको उहाँको गुनासो छ।
खेलकुदको नेपालका निम्ति जुन महत्त्व छ अथवा खेलकुदले नेपालको गौरव जति बढाइराखेको छ अथवा खेलकुदमा युवाहरूको जुन संलग्नता छ अथवा खेलकुदको जुन सम्भावना छ त्यसलाई हेरेर चाहिँ बजेट वास्तवमा यो न्यून हो, हैन। अझै धेरै चाहिँ के गम्भीर हुनुपर्छ र खेलकुदलाई प्राथमिकता राख्नुपर्छ। यसमा चाहिँ अलिकति अझै पनि खेलकुदको बुझाइमा, खेलकुदलाई बुझ्ने कुरामा राजनीतिक दलहरू हैन र अझै के हाम्रो नेतृत्व वर्गमा अझै पनि केही समस्या देखिएका छन्।
यसअघि पनि पटक पटक प्रतियोगिता स्थगित हुँदै आएको थियो। पछिल्लो पटक यही मंसिर 11 देखि 18 गतेसम्म पूर्वाञ्चलमा प्रतियोगिता सञ्चालन हुने मिति तय गरेको थियो। यसअघि पनि बजेट अभाव, मधेस आन्दोलन लगायतका कारण देखाउँदै प्रतियोगिता स्थगित भएको थियो। न्युज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।